2 वर्ष 4 वर्ष नानी अनि चाहिँ जो कि कालु सेनै आफै पनि अशक्त, आफै पनि एकदमै चाहिँ रोगी अवस्थाको हामी देख्न सक्छौँ। को रुँदैन होला कि बाउसँग यसरी चाहिँ एउटा आमाको काखमा बस्ने दुध खाने दुधे बालिकाहरू आज बाउको काखमा बसेर आज चाहिँ मडारिराखेका छन्, आज आमालाई खोजिराखेका छन्। नमस्कार, म काजी राउत। हामी अहिले झापा गाउँपालिका वार्ड नम्बर 7 मद्रास निवासी बुने सेनको घरमा आएका छौँ र आज बुने सेनले चाहिँ यो संसारलाई तपाईँ हाम्रो यो सहयोगलाई हामीले दिएको जुन एउटा चाहिँ सहयोगबाट बचाउन जुन हामीले अभिलाषा लिएको थियौँ त्यसले हामीले आज बचाउन सकेनौँ र आज उहाँ यो संसार छोड्नुभएको, हामी तपाईँलाई छोडेर जानुभएको नि आज 5-6 दिन भइसकेको छ। र आज उहाँको आर्थिक अवस्था, उहाँको चाहिँ नानीहरू, उहाँको श्रीमान कालु सेनको अवस्था हामीले तपाईँहरूलाई प्रत्यक्ष यहाँ देखाइराखेका छौँ। र उहाँको हामीले उपचारको लागि हाम्रो यहाँका युवा राईज्यू, हाम्रो चाहिँ भान्जी, हाम्रो रमेश सरहरू लगायत हामी सबैले लागेर चाहिँ उपचार गर्नका लागि चाहिँ केही सहयोग जुटाएर केही गाउँ छरछिमेकीसँग आफन्तसँग मागेर चाहिँ हामीले उपचार गर्न प्रयत्न नै गरेका थियौँ। तथापि पनि हामीले त्यो उपचारका लागि चाहिँ अझै सहयोग होस् भनेर हामीले बिर्ता सिटी हुँदै हामीले चाहिँ नोबेलसम्म पुर्यायौँ। तपाईँ हाम्रो प्रयास हुँदाहुँदै पनि हामीले बचाउन सकेनौँ र अभियान हामीले चलाइराखेका थियौँ र उहाँलाई नोबेलमा चाहिँ केही विकल्प भएसम्म हामी गर्छौँ भन्दाखेरि चाहिँ हामीले प्रयत्न गऱ्यौँ र अभियान चलायौँ। हाम्रो युवा सर लगायत म आफूले पनि दमक बसेर अभियानलाई हामीले चाहिँ निरन्तर चलाउँदै गयौँ। तर हामीले उपचारको क्रममा तिनै दिनमा नोबेलमा डाक्टरले चाहिँ उपचार सम्भव नहुने भयो। हामीले सम्भव भएसम्म प्रयत्न गऱ्यौँ तर नहुने भयो भने पछाडि हामीले डाक्टरको सल्लाह अनुसार घर ल्यायौँ। घर ल्याएको भोलिपल्ट हामीले उनलाई घुमाउन पुग्यौँ र 2 वर्षे छोरी, दोहोरै छोरी अहिले अवस्था यस्तै छ। घरमा तारामण्डल सबै देखिन्छ, टाटी भित्ता यस्तै छ। एउटा चैतको हावाले राम्रो अलिकति हावा चल्दा पनि यो घर सबै उडाएर लाने अवस्था छ र उहाँको आर्थिक अवस्था तपाईँहरूले हेरिराख्नु भएको छ र हामीले अभियानलाई रोकेका छैनौँ, निरन्तर चलाइराखेका छौँ कि उहाँको नानीहरूको भविष्य उज्जवल बनाउनको लागि र कालु सेनको एउटा त जीविकोपार्जन हामीले कसरी गरौँ भनेर हामीले यहाँ सरसल्लाह हामी यहाँ चाहिँ हजुरहरूलाई उहाँहरूको आर्थिक अवस्था अत्यन्तै कमजोर छ, घरको अवस्था यो छ, तपाईँहरूले देखिराख्नु भएको छ र तपाईँहरूलाई हामीले बारम्बार जानकारी गरिराखेका छौँ। र हाम्रो कालु सेन भाइको चाहिँ जीविकापार्जनको लागि केही पनि छैन। उहाँसँग न खेती छ, न उहाँसँग एउटा बिजनेस व्यापार छ, न उहाँसँग चाहिँ तपाईँको एउटा कुनै वैकल्पिक कुनै पनि स्रोतहरू आउने स्रोतहरू केही पनि छैन। र उनलाई कसरी हुन्छ यी नानीहरूसँगै उहाँको चाहिँ एउटा जीविकापार्जनको कुनै माध्यमहरू तपाईँ हाम्रो सहयोगले उनलाई एउटा सानो व्यापार हुन्छ, उहाँलाई चाहिँ एउटा कुनै वैकल्पिक बाटोहरू तपाईँ हाम्रो सहयोगले नै बनाउनु पर्ने भएको हुँदा तपाईँ हाम्रो अथाह माया साथ सहयोग अत्यन्तै हामीलाई चाहिएको छ। एउटा मानव भइसके पछाडि हामीले चाहिँ कुनै जात धर्म कुनै चाहिँ एउटा चाहिँ समुदाय हेर्नुभन्दा पनि एउटा मानवले मानवको सेवा सहयोग गर्नु नै सबैभन्दा ठुलो धर्म हो भन्ने तपाईँ हामीलाई सबैलाई थाहा नै छ। र कालु सेनलाई आज उनलाई जति पीडा परेको छ, यी नानीहरू आज चाहिँ साना दुधे बालिका नानीहरू चाहिँ जसरी आज चाहिँ एउटा बाउको काखामा छन्, यो चाहिँ खुसी हामीले सदैव तपाईँ हाम्रो सहयोगले हामी दिन सक्छौँ भन्ने हामी सबैजना लागिराखेका छौँ र आशा पनि गरेका छौँ। र तपाईँ हाम्रो सहयोग अत्यन्तै चाहिएको छ, अत्यन्तै आवश्यक छ। घरको अवस्था यस्तो छ र तपाईँहरूले एकदमै साथ सहयोग दिइराख्नु भएको छ। देश विदेशबाट, विभिन्न ठाउँबाट, विभिन्न जिल्लाबाट, हरेक स्थानबाट सुने जति तपाईँहरूले जाने जति तपाईँहरूले चाहिँ एउटा चाहिँ पोस्ट हेरेर पनि तपाईँहरूले आफ्नो परिचय नखुलाइकन मेरो पोस्ट नगरिदिनु भनेर पनि जुन सहयोग दिनुभएको छ, सर्वप्रथम त तपाईँहरू सहयोगी मनहरूलाई म एकदमै धेरै धेरै नमन गर्न चाहन्छु, नमस्कार गर्न चाहन्छु र तपाईँहरूको सहयोगी हातहरू सदैव यसरी नै अगाडि बढिरहोस् र आउँदा दिनहरूमा नि सहयोगका हातहरू तपाईँहरूको यसरी नै निरन्तर बढिरहोस् र तपाईँहरूलाई भगवान्ले सदैव कृपा गरून् र आगामी आउँदा दिनहरूमा पनि यो हामीले सहयोगको अझै अपेक्षा गरेका छौँ र तपाईँ हाम्रो सहयोग एकदमै अत्यन्तै रहनेछ भन्ने हामी आशा छौँ। र अब यिनको यहाँदेखि यताको अब घरमा अन्न पानी केही पनि छैन, जम्मा सुत्ने खाट पनि बाँसको भाटाको लगाएर टिक्रा बनाएर बसेको अवस्था छ।
टाटीहरू पनि सबै दुला परेको छ। घरमा सर्प आउला, मुसा आउला, चुचुन्द्रा आउला, यहाँ काहीँ केही रोकिँदैन, जे पनि पस्न सक्छ यहाँ। र भोलि अझ अरू दुर्घटना हुन्छ कि भन्ने हामीलाई टेन्सन छ। र उनलाई हामीले एउटा चाहिँ बस्न हुने घर पनि एउटा चाहिँ सानो मुनि ढलाइ गरेर यसो माथि चाहिँ राम्रोसँग टिनसिन ठोकेर बनाउने अब हामीले कल्पना गरेका छौँ। त्यो कल्पना साकार हुन्छ हुँदैन, तपाईँहरूको साथ सहयोग रह्यो भने पक्कै पनि यो कल्पना, पक्कै पनि यो चाहिँ हाम्रो चाहना, पक्कै पनि यो भाइको खुसी, पक्कै पनि यो नानीहरूको भविष्य हामीले उज्जवल बनाउँछौँ भन्ने हामीलाई विश्वास छ। र तपाईँहरूको साथ सहयोगको अपेक्षा हामी एकदमै धेरै गरिरहेका छौँ। हुन्छ, दुःख जसले भोग्यो उहाँहरूले पक्कै पनि दुःखको परिभाषा बुझ्नुहुन्छ। दुःख तपाईँ हामी सबैलाई भएको हुन्छ। हामीले दुःखबाटै एउटा सुख प्राप्ति गरेका हुन्छौँ। र तपाईँ हामीले के पनि बुझौँ भने म मेरो खुसी मैले आफैले मात्रै खान पाएँ, आफैले मात्रै लाउन पाएँ होइन, कसैलाई एउटा दुःखी गरिब असहाय अशक्तहरूलाई चाहिँ सहयोग गऱ्यौँ, ऊ खुसी भयो भने नि हामी खुसी हुन्छौँ भन्ने मलाई लाग्छ। र तपाईँहरू पनि त्यो सोचको, त्यो स्वभावको, त्यो हेबिटको हुनुहुन्छ। र तपाईँहरूले पक्कै पनि यी नानीको, यो हाम्रो कालुसेन भाइको एउटा चाहिँ अनुहारमा, एउटा चाहिँ उसको जीवनमा खुसी पक्कै पनि ल्याउन सहयोग गर्नुहुनेछ।